अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो कार्यकालको सुरुवातमा नै आक्रामक कदमहरू चाल्न थालेका छन्। जनवरी 20मा शपथ लिए लगत्तै उनले धेरै कार्यकारी आदेशहरूमा हस्ताक्षर गरे, जसमध्ये केहीले विश्वका विभिन्न देशहरूलाई प्रदान गरिँदै आएको अमेरिकी विदेशी सहयोग रोक्ने उद्देश्य राखेको छ। यो कदमको प्रत्यक्ष प्रभाव नेपाल, भारत, बङ्गलादेश लगायतका धेरै मुलुकमा देखिएको छ, जहाँ हालै मात्र प्रशासनिक दक्षता विभाग ओएमबीले विभिन्न शीर्षकहरूमा दिँदै आएको अमेरिकी सहायता रोकको घोषणा गरेको छ। यसले विश्व राजनीतिमा हलचल ल्याउने र प्रभावित राष्ट्रहरूमा ठूलो असर पार्ने सम्भावना देखिएको छ। ट्रम्पले नेपाललाई दिँदै आएको आर्थिक सहयोग ठगी भएको आरोप लगाएका छन्। उनले विभिन्न शीर्षकमा प्रदान गरिँदै आएको सहयोग रकमलाई लिएर यस्तो गम्भीर आरोप लगाएका हुन्। वित्तीय सङ्घीयताका लागि दिँदै आएको 2 करोड डलर र जैविक विविधता संरक्षणका लागि दिँदै आएको 1 करोड 90 लाख सहित 3 करोड 90 लाख अर्थात् नेपाली झन्डै 5 अर्ब 43 करोड रुपैयाँ अमेरिकाले रोकेको छ। पछिल्लो समय पत्रकारहरू समक्ष बोल्ने क्रममा ट्रम्पले नेपाललाई उपलब्ध गराउँदै आएको सहायतालाई जोड दिँदै भनेका छन्, यो फ्रड हो।
$20 million for fiscal federalism in Nepal. Listen to these numbers. This is all fraud. $19 million for biodiversity conservation in Nepal. $1.5 million for voter confidence. We want to give them confidence in Liberia. $14 million for social cohesion in Mali. $2.5 million for inclusive democracies in South Africa. $47 million for improving learning outcomes in Asia. Asia's doing very well. They're doing a lot better than we do in the schools, aren't they? $2 million to develop sustainable recycling models to increase socioeconomic cohesion.
ट्रम्पले अमेरिकाको फ्लोरिडा स्थित मार-ए-लागोमा आयोजित पत्रकार सम्मेलनमा यो अभिव्यक्ति दिएका हुन्। त्यहाँ उनले थप केही कार्यकारी आदेशमा हस्ताक्षर गरेका थिए। यसअघि डजले अमेरिकी सहयोग नियोग युएसएडको अनुदानमा नेपालमा सञ्चालित 6 परियोजना रद्द गरेको थियो। अहिले अमेरिकी सहयोगको एमसिसी परियोजनाको कामको भुक्तानी पनि नेपालमा रोकिएको छ। अमेरिकाले भारतलाई निर्वाचन साक्षरताका लागि दिँदै आएको 2 करोड 10 लाख डलर पनि रोकेको थियो। भारतलाई हामीले किन पैसा दिइरहेका छौँ, उनीहरूसँग टन्नै पैसा छ भनेर ट्रम्पले नै भनेका छन्।